आज पनि मसँग यति राम्रो राम्रो दुईटा रेसिपी छ कि हैन। एउटा चाहिँ यो रुगा खोकीको लागि एकदम धेरै टन्सिल दुख्छ नि, कस्तो हुन्छ नि त टन्सिल दुखेर, अनि यो टन्सिलको लागि चाहिँ यो बेस्ट हुँदो रहेछ कि हैन। यसरी सुन्तलालाई काट्ने, त्यसपछि यसलाई आगोमा राख्ने, सानो हिटमा, अलिक ठिक्कको हिटमा बनाउने, धेरै हाई होइन हैन। अनि त्यसमा चाहिँ अलिकति बेसार राखिदिने थोरै, पाएसँग घरको बेसार, त्यसको माथिबाट थोरै हामीले मरिचको धुलो राख्ने, थोरै बिरेनुन राख्ने, अनि त्यसबाट थोरै अझ हामीले माथिबाट राखिदिनुपर्छ। अहिले खाने बेलामा के राख्नुपर्छ भन्ने कुरा चाहिँ एकछिन यसलाई अब मजाले पकाउने कि हैन। त्यो चुलो हिटमा राख्ने, मेरो यो चुलो चाहिँ एकदम सानो छ है, आगो ठुलो देखिए पनि सानो चुलो छ। एकछिन पकाउने, कस्तो मजाले पाक्छ क्या, गुचुचुचुचुचु भएर क्या मजाले पाक्छ यो हैन। स्लो हिटमा पकाउने, त्यो सुक्ने गरी, फेरि रस सुक्ने गरी पकाउने होइन फेरि हैन। अनि कस्तो मजाले पाक्छ। अनि माथिबाट चाहिँ यसमा मैले के अरे हनी राख्ने हो, मसँग चाहिँ हनी थिएन, थोरै सक्खर राखेँ, तपाईँसँग छ भने हनी राखिदिनुहोस् हैन। अनि थोरै यसको माथिबाट चाहिँ अदुवाको रस पनि अझ तपाईँले राख्न सक्नुहुन्छ, अलिकति अदुवाको रस राखिदिने थोरै निचोरेर हैन। अनि लास्टमा चाहिँ यसलाई मजाले पकाउने यसरी, हेर्न कति मजाले गुचु गुचु पाकेको छ, फुत्रो फुत्रो नै पाक्यो बाबा, तरकारी पाके जस्तो नै पाक्यो। अनि यसलाई यसरी निकाल्ने, अब यो सबै यसमै छ, पाकेको छ हैन। अनि यसरी यसको जुस चाहिँ खाने, यो गेडा निस्क्यो, गेडा चाहिँ फालिदिने, यसको बिउ चाहिँ नि हैन। अनि यो सपक्कै म त त्यो जुस मात्रै होइन क्या, सबै यसको केस्रा केस्रा सब एक एक गरेर खाइदिन्छु म चाहिँ नि है। यसरी खान सकिन्छ भाइ। टन्सिल त एकचोटि खाँदै ठिक हुन्छ, खोकी चाहिँ ठिक पार्नु छ भने अलि 4-5 चोटि लगातार खानुपर्छ हैन। बिहान बेलुका, दिनमा के अरे दिनमा दुईचोटि, नभए दिनमा एकचोटि खाने भयो भने अलि एक हप्ता जति नै खानुपर्छ। तर टन्सिल त एक दिनमै ठिक हुन्छ। बिया चाहिँ फाल्ने ल। अनि यसरी सबै जुस निकालेर यसको खाइदिने यसरी, कति ठिक हुन्छ टन्सिल, ट्राई गर्नुहोस् होला, सबैलाई नहोला, आफ्नो आफ्नो रोग अनुसार, अब आफ्नो शरीर अनुसार पनि हुन्छ, कसैको फरक फरक हुन्छ हैन, तर कसैलाई हुन्छ, ठिक हुन्छ। ट्राई गर्न के नै जान्छ र, सुन्तला जहीँ तहीँ पाउँछ हैन। अनि त्यति धेरै महँगो चिज पनि परेको हुँदैन र साइड इफेक्ट पनि खासै छैन यसमा। यसरी ट्राई गर्नुहोस्, टन्सिलको लागि एकदमै राम्रो हुन्छ भाइ, कति राम्रो हुन्छ है, बच्चाहरूलाई खान दिन सकिन्छ। यो भन्न चाहिँ मैले पनि कतै देखेर गरेको कि यो रेसिपी कुनै पनि रोगलाई जसलाई पनि हुन्छ भने हुन्छ हैन। म चाहिँ स्पेसली टन्सिलको लागि गर्छु कि, यो घाँटी एकदम दुख्छ नि। अनि यसरी चाहिँ मैले एक एक गरेर तातो तातो चाहिँ यसरी सुन्तला चाहिँ फुफू गर्दै खाइदिएँ सबै हैन। टन्सिल चाहिँ सुत्ने बेलामा खाएर सुत्नु भयो भने बेलुकै भोलि बिहान उठ्दा टन्सिल दुख्न छोडेको हुन्छ, त्यति राम्रो हुन्छ। ल यसरी बनाएर खानुहोस् है, साँच्चीकै एकदम राम्रो हुन्छ भाइ साथी। होला कसै कसैलाई नहोला, नभए पनि अब त्यस्तो बाहिरको होइन, पैसा खेर गएको छैन भन्ने टेन्सन त भएन नि हैन। यत्रो पैसा गयो भन्नु परेन, साइड इफेक्ट कति भयो भन्नु परेन हैन। यसरी खान सकिन्छ। हेर्नु कति मजाले पाकेको छ। अनि अर्को आयो अब यो हेल्दी ब्रेकफास्ट, टेस्टी ब्रेकफास्ट हैन। अनि यसरी बनाना यसरी काटेर राखेर तल पेनमा हैन, अनि माथिबाट प्यानकेकको ब्याटर बनाएर यसरी राखिदिएपछि गुलियो कहिलेकाहीँ बच्चालाई खाना दिन सकिन्छ हैन। अनि यो चाहिँ कसरी बनाउने भन्दाखेरि चाहिँ नि केरा छ, अन्डा छ, पिठो छ, मैदा, गहुँको, फापरको जेको लिँदा नि हुन्छ। अनि यसमा राखिदिने अलिकति चिनी आफूलाई चाहिन्छ भने, होइन भने केराको गुलियोले प्रशस्त मात्रामा पुग्छ, हामीलाई एक्स्ट्रा चाहिँदैन कि हैन। अनि यसमा दुईवटा अन्डा राखेर मजाले फिटिदिने यसलाई, अनि हल्का दुध राख्ने अलिकति, ठिक्कको ब्याटर बनाउने पातलो पातलो हैन। त्यसपछि यति मिठो बनाउन सकिन्छ, बच्चाहरूलाई बाहिरबाट किनेर खुवाउनु पर्ने हुन्छ गुलियो, अब कहिलेकाहीँ आफैलाई पनि खान मन लाग्छ, अनि बाहिरको भने बाहिरकै हो हैन, आफूले घरमा बनाएको धेरै फरक पर्छ। यत्तिको बाक्लो बाक्लो स्लाइस काट्ने केरा हैन। अनि यो पेन चाहिँ मसँग छ र मैले युज गरेँ हो, नभए चाहिँदैन, जुनसुकै फ्राई प्यानमा पनि हुन्छ, ननस्टिक हुन पर्यो हैन। अनि यसरी केरा राखिदिने पहिला, तर तैँले कसैले भन्नुभएको थियो कि तल चाहिँ थोरै ब्याटर राखेर अनि माथिबाट केरा राखेर फेरि ब्याटर राख्दा नि एकदम बेस्ट हुन्छ, बिचमा मात्रै केरा हुन्छ, मैले यसरी नै राखिदिएँ हैन। त्यसपछि माथिबाट यसरी ब्याटर राखिदिने, कस्तो मिठो बन्छ, बच्चाहरूलाई हेर्न राम्रो पनि, खान गुलियो मिठो पनि हैन। आफूलाई पनि कहिलेकाहीँ गुलियो खानु मन लाग्यो भने यसरी बनाएर खान सकिन्छ, बच्चाहरूलाई त झन् भइहाल्यो। ल हेर्नु त कति राम्रो भयो, टिफिन पठाउनु पनि हुन्छ, डेजर्टको रूपमा खानु पनि हुन्छ, माथिबाट टुच्च हनी राखेर खाँदा कस्तो टेस्टी हुन्छ। अनि मार्केटको चिज भने मार्केटकै हो, नराम्रो मानिन्छ अलिकति हैन। मैले ठुलोमा यो बनाएँ अनि सानोमा चाहिँ यो बनाएँ। ल हेर्नु कति राम्रो भयो। ल यसरी बनाएर खान सकिन्छ है त। ल यसरी बनाउने। अनि मैले ठुलो पेनमा राखेँ। अब म के बनाउँछु भन्दा कोदोको पिठो थियो क्या मसँग, त्यसरी मैले ठुलो पेनमा केरा राखेँ हैन। अनि माथिबाट कोदो अलिअलि फापर पनि मिसाएको छ। अनि यसरी राखेपछि ल जस्तै मानौ अरे हामी गाउँमा छौँ, हामीसँग केही छैन, ल घरमा आज मैदा पनि छैन, गहुँको पिठो पनि छैन, कोदो मात्रै छ अरे, कोदोको पिठो बेलुकै भिजाइदिने हैन, अनि नरम हुन्छ। अनि यसरी बनाउनु त बच्चालाई गुलियो गुलियो कति मिठो भयो हैन, भइहाल्छ नि। अनि आफ्नो घरमा जे छ त्यसको बनाउन सकिन्छ, हेल्दी भइहाल्छ, मिठो भइहाल्छ हैन। खाँदा गुलियो, बच्चालाई टिफिन पठाउन नि हुन्छ, घरमै खान नि भयो कहिलेकाहीँ आफैलाई हैन, कहिलेकाहीँ मुख फेरेर खाइन्छ नि त। अनि ल कोदाको पनि कति मिठो बनेन त, कति राम्रो बन्यो। यसरी खाइ हेर्नुहोस् ल, कोही छुट्नु भएको छ भने खान त धेरैले खानुभयो होला।
ल मैले चाहिँ अब चाहिँ मेरो रेडी भयो, म चाहिँ खाएँ, कति मिठो छ ल है त। हेर्नु कति राम्रो, कस्तो मजाले पाकेको क्या हेर्नु त। ल जय हो सबैको।